उहाँ गर्मी छ अनि एसी खुल्ला छ भने एसी बन्द गर्न भन्नु है।
जाम।
पख, ठुलो बाबा आउने हुनुहुन्छ, समाउनु सक्छौ नि? कति क्युट देखिन्छ। यहाँ त्यहाँ भन्नुभएको थियो, अब हामी यहाँ तल झरिसक्यौँ। मन क्या धुक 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 हुने क्या न। म छोडेर विदेश जान सकेँ होइन, टुटु छोडेर घुम्न हिँड्न सक्ने भयो। यो पनि मैले खासै धेरै लगाएको छैन होइन, फाटाफुट्टा एक दुईचोटि होला नै छ। यो यति भारी छ नि, लगभग 1-1.5 किलो छ कि यो क्रियाको इयरिङ्सहरू छ, कति राम्रो राम्रो सानो cute. Look at here guys, कति प्यारो हो कि यो। यसमा ऊ नै हुन्, इयरिङ्सहरू नै हुन् भने पैसा खर्च गरेर राम्रो चिज मिल्छ भने त्यति पछुतो लाग्दैन नि त। कति पैसा खर्च गर्छ हाम्रो सानोले, भगवान् हेर्नु त। हो है, ब्यागमा राख्छु, अब युज गर्ने दिन आयो नि त। ओ my God, आमामामा। हजुर,
म 2017मा होइन।
राति सुत्ने बेलामा सुत्दाखेरि जुन कपडा राखिदिएको छु त्यो कपडा लाउनु है, ओके।
हजुर।
सुत्ने बेलालाई जुन कपडा राखिदिएको छु त्यो कपडा लाउनु के, दिनभर डुलेको बुर्केको कपडा नलाउनु, राति
हल्कावाला कपडा पिनामा खानु।
हल्का कपडा लाऊ। अनि जहाँ सुते पनि उहाँ गर्मी छ अनि एसी खुल्ला छ भने एसी बन्द गर्न भन्नु है। त्यसै पनि शरीरले निउ खोजे अनि त्यतिले गर्दाखेरि बिसन्चो हुन्छ फेरि।
गर्मी भइदियो भने, पसिना आयो भने
खै त हेर त मलाई हेर त, सोकर सोकर भएको छ। ख्याल गरेर एसीमा नसुत्नु है छोरा है, एसी बन्द गर्न भन्नु।
ल जाम जाम।
पख, ठुलो बाबा आउने हुनुहुन्छ। सो यही हो मधुको लुक।
कहाँबाट आउनुहुन्छ त?
यो चाहिँ अहिले दिदीले किनिदिनु भएको सरू दिदीले यो कपडा।
यहाँबाट आउनुहुन्छ र गाडीबाट?
खै कहाँबाट आउनु, फोन गर्नुहुन्छ के, फोन गर्नुहुन्छ। अनि यो चप्पल चाहिँ मैले सुजभन्दा यही चप्पल लगाइदिन्छु भनेर धन्न किनिदिन्छु बाटोबाटोमा, यति कम्फर्टेबल छ, जहाँ जाँदा पनि लाउनु मिल्ने छ। खै त हेर त, त्यो फुफू गर्नै पर्दैन कि, बेकारको के के गर्छ गर्छ। अलि अलि ओह्राउ त, अलि ओह्राउ त, एउटा फोटो खिच्छु। हो त्यही त्यही, यति थोरै पछाडि बढी टल्कियो, यति पछाडि यस्तो गर न, दुइटै खुट्टा अगाडि होइन के, यस्तो यस्तो बराबर बनाउन प्लिज, के राम्रो देखिएन त्यही भएर के।
यस्तो यस्तो ठिक हुन्छ।
हो स्माइल, ऐ है ऐ है। यहाँ हेर त, यता हेर न, पानी तिर्खा लाग्यो भने है।
यस्तो खेले।
फेरि हुन्न के, कुचिन्छ के, प्लिज। हिँड्ने चिजलाई यो राम्रो छ किन बिगार्ने हेर। उहाँ गएपछि खेलाउली, यो छुट्यो भने पनि टेन्सन हुन्न भनेर हो के। सुसु आयो अरे भने पनि, यता हेर त, सुसु आयो अरे भने पनि भन्नु है ठुलो बाबालाई है, ओके। गाडी रोकिदिनुहुन्छ, बोल्नुपर्छ नि। खै त हेर त, खपेर नबस्नु नि है ल। ड्राइभर दालाई भने नि केही हुन्न, हुन्छ? जो जो हुनुहुन्छ उहाँलाई भन्ने के हुन्छ? समाउनु सक्छौ नि? कति क्युट देखिन्छ। त्यस्तो रे बाबु झुन्डाउने हो। कति सानो झोला ट्याप्प भेटाएँ कि हिजो राति। अब त्यो गर्ने होइन के, चुड्छ के त्यो, अनि कसरी ल्याउँछौ फेरि?
ल्याउँछु म गएँ।
ए आउनै हुनुहुन्छ ठुलो बाबा, कस्तो होला अब एकैछिनमा है।
कतिखेर आउनुहुन्छ? रोक्नु न।
ठिक्क छ कि मधुलाई सुहाउने ब्याग। रुगा लाछ, राम्ररी गएर आयो हुन्थ्यो। अब घर नआउन्जेल दिमाग खराब हुन्छ है भगवान्। गाडी तलै रोडमा आउने हो अरे, अनि त्यही भएर छिटो जाऊँ भनेको। के भन्छ थाहा छ गाइज? हजुर मेरो पछि पछि आउनु, मलाई थाहा छ के जिरोमा जाने, जिरोमा जाने एड्रेसहरू के। लाइन हो यहाँबाट सुट्ट त्यहाँ एड्रेस जिरोमा जाने बाटो के मलाई थाहा छ भनेको होइन।
जिरोमा जानेको ड्रेस।
मलाई थाहा छैन, टुटुलाई थाहा कि, म त यहाँ जन्मेको पनि होइन। छिटो होइन कि के गर्छ,
म पनि त कहाँ हो र, म पनि त बुटोल जन्मेको नि।
के भयो, ढुङ्गा पस्यो उस, किन छिटो गर्न पर्यो?
ओके
भर्खरै फोन आयो।
हामी फरिन डाँडामा आयौँ, यहाँ त्यहाँ भन्नुभएको थियो, अब हामी यहाँ तल झरिसक्यौँ। It's okay, हामीले यहीँ कुर्छौँ, आउनुहोस् गाडी फर्काएर भनेको तल आउँदै हुनुहुन्छ। त्यस्तै हुन्छ, मलाई ला त थियो उता फरिन डाँडा बजारतिर जान्छ कि गाडी भनेर। हेर न कसरी हिँडेको मधु, बिस्तारै हिँड्ने नि हुन्छ, अब केही टाइमपछि बल्ल आउने भयो नि त गाडी।
होइन, म आइहाल्छु।
अझ हो र, ल जाऊँ त्यसो भए।
म एक्लै जान्छु।
आउँ, अहिले पड्काइदिउँला नि मङ्कीलाई। खुब ठुलो भयो भनिएको छ। 7 दिन बस्ने हो म बिना। म विदेश जान्छु त्यसो भए।
ए भयो।
7 दिनपछि आउँछु म पनि, हुन्छ?
अनि भिजा कसले दिन्छ त्यसपछि त?
एक हप्ताको भिजा लाएर जान्छु। जाऊँ।
आफै गएपछि 8 दिनको भिजा लाउन पर्छ। अब कता यहाँ होइन।
आइ त भ्याइयो नि तल। राम्ररी है, लोट्न हुन्न नि। गयो टुटु, मन क्या धुक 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 हुने क्या न। म छोडेर विदेश जान सकेँ होइन, टुटु छोडेर घुम्न हिँड्न सक्ने भयो। यति टाढा एकचोटि यहाँ आयो बुटोलबाट, एकचोटि अहिले घर गयो, त्यही हो। एक हप्ता भुल्छ होला सायद अहिले। It's okay, यस्ता चिजहरू अब आइरहेको छन् जीवनमा, भोग्दै जानुपर्छ, आफूलाई त्यही सिचुएसन अनुसार एडजस्ट गर्दै जानुपर्छ, होइन त?
आइपुग्नु भएन सबै
गयो नि, खुसी हुँदै गयो हाँस्दै।
सुन्नु हुन्छ।
सुन्ने त हुन त गरौँ, ठिकै छ, खुसी खुसी रमाइलो गरिरहेको छ। तिहार मनाओस्, केही भएन। गाइज, यसपालिको तिहारलाई कि मैले खासै स्पेसल केही सपिङ गरिनँ नि त मेरो लागि। सो मैले पहिल्यै किनेको जति पनि चिजहरू छ त्यसैबाट चुज गरेर लगाऊँ कि भन्ने सोचेको छु, किनभने एक दुईचोटि मात्र लाउने राख्ने गरेको छु मैले। पैसा थुप्रै खर्च हुन्छ कपडामा, जुन चाहिँ बार बार खर्च गरिराख्नु राम्रो होइन कि बरु सेभिङ गर्नु राम्रो होइन। सो मैले चाहिँ सोचेको छु, मसँग दुईवटा अप्सन छ, मैले चोइस गरे अनुसार दुईवटा अप्सन छ मसँग, म तपाईँलाई देखाउँछु है। लुक एट here guys, यो पनि मैले खासै धेरै लगाएको छैन होइन, फाटाफुट्टै एक दुईचोटि होला, नयाँ छ। यो पनि छ अर्को अप्सन, यसलाई के अरे यसलाई आइरन लगायो भने राम्रो छ क्या, यो पनि नराम्रो छैन। अनि यिनै दुइटा मध्ये लगाऊँ कि जस्तो भएको छ, दुइटै मलाई सुट गर्छ कि यो दुइटै कलर। सो कुन चाहिँ राम्रो हुन्छ तपाईँहरू कमेन्टमा बताउनु होला, म पनि सोध्छु। कति चिजहरू छ कि पहिलेदेखि ल्याएर सबै ल्याइदिएको अनि हेर्दै नहेरेर राखेको के। क्रिमहरू त ओ my God यति भारी छ नि, लगभग 1-1.5 किलो छ कि यो क्रिम। सनस्क्रिनहरू हो क्या सानो ल्याइदिएको हो क्या सनस्क्रिन हो। यस्तै हेयर पिनहरू त कोही कोही नानीहरूलाई दिएँ, कोही छ यहीँ। अनि योवाला अम्ब्रेलासित मैले एउटा इयरिङ्स ल्याएको थिएँ जुन चाहिँ लगाएकै छैन मैले, त्यो लगाऊँ कि पनि भनेको छु। यसमा अस्ति मुम्बईबाट लिएर आएको इयरिङ्सहरू छ, कति राम्रो राम्रो सानो क्युट। यो चाहिँ भाइले ल्याइदिएको वाला भयो फेस मास्क हो। यो कसरी युज गर्ने मलाई अहिलेसम्म थाहा पनि छैन, मैले अहिलेसम्म युज गरेको पनि छैन कि, एक्सपायर हुने रहेछ भने पनि त्यत्तिकै जाने हो कि युज गरेँ भने नि यो। But look at here guys, कति प्यारो हो कि यो। ठुटीबारी गएर राम्रो लाएर किनेको मैले, यो 300को हो कि साथीहरू। भ्लग हेर्दाखेरि थाहा पाउनुहुन्छ तपाईँहरूले, हेर्नु होला ठुटीबारीतिरको सपिङको भ्लगहरू हेर्नु भने थाहा पाउनुहुन्छ कस्तो राम्रो छ कि, हेर्नु न। यो र यो म्याचिङ हुन्छ होइन। यदि यो अम्ब्रेला सुट उ गरेँ भने, लगाएँ भने यो इयरिङ्स लगाउँछु अनि हल्का हल्का खालको मेकअप गर्छु। कलर त सबै छ भाइ यसमा, ब्लूहरू सबै। I think योसँग नै म्याच गर्छ कि गर्छ गर्दैन कमेन्ट गर्नु है साथीहरू। बट यसलाई चाहिँ अहिले तिहारमा युज गर्ने भयो मैले। मलाई चाहिँ कस्तो मनपर्छ कि यो, राम्रो छ नि होइन। अरू यसमा ऊ नै हुन्, इयरिङ्सहरू नै हुन्, बट यो वाला अलि महँगो खालको हो।
सो कतिसम्म देखाउँछु है तपाईँहरूलाई, 460, त्यस्तै 400, 500, 600 वाला छन् कि यसमा। अनि यो चाहिँ 50 वाला हो कि। मलाई चाहिँ यो किनेपछि अस्ति घर जाँदाखेरि सुषमासँग यो किन्न गएपछि यति पछुतो लाग्थ्यो, तर यो चिज चाहिँ अर्कै छ है। जे भने पनि पैसा खर्च गरेर राम्रो चिज मिल्छ भने त्यति पछुतो लाग्दैन नि त। बाँकी डिटेलमा यो ज्वेलरीमा तपाईँहरूलाई मिनी भ्लग बनाएर हालिदिन्छु है, एउटा एउटा प्राइस देखाएर है। गाइस दुईवटा ब्याग छ मसँग, अहिलेको कि पहिलाको त्यो पनि थाहा सबै एक ठाउँ राखेर। यो सनस्क्रिन नै हो, यसमा के छ हेरौँ है, हेरौँ है। 13 प्रो म्याक्सको कि 16 प्रो म्याक्सको? यो 13मा पनि मिल, ए 16मा पनि मिल्ला। कभर एकदम चाहिएको थियो, मेरो कभर कस्तो भयो नि त, जम्मै पत्थरको ह। फाइनली चेन्ज गर्नुपर्छ अब यसलाई। खुब मन परेको कभर हो जे भए पनि, तर छैन, फाल्न पर्ने भयो। सो यसलाई सानो ट्विनिङ गर्ने भनेर ल्याइदिएको थिएँ मैले, राख्दा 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 यत्रो टाइम भयो। फाइनली सानो खुसी छस् नि? कस्तो राम्रो छ। आउनुभयो हजुर, कहाँ जानुभएको थियो त? सनस्क्रिनहरू अलिकति के अरे एकदम मोइस्चर खालको रहेछ भने मोइस्चराइजरको काम गर्थ्यो कि, किनभने मोइस्चराइजर अनेस्टली मसँग छैन कि, त्यही भएर यो हेर्छु मैले एकचोटि। यो त उसो के अरे के भन्छ अरे यसलाई, कोलाजन मेस नाइट मास्क के। यो त चपस्टिक, मैले कहिले रामेन खाने हो खै चपस्टिक खाने हो। यो मेकअप सेटिङ स्प्रे, एउटा दुईटा ब्रस छुट्टिएर सबै सनस्क्रिन हो। मोइस्चराइजरको काम गर्दो कि। ए सी सिरम हो भाइ, यही युज गर्नु पर्यो बिहानमा अब सुरुमा मोइस्चराइजरको ठाउँमा। हेरौँ न, ट्राई गरौँ। ए बाबा कति पैसा खर्च गर्छ हाम्रो सानोले, भगवान् हेर्नु त। यही युज गर्छु भोलिबाट। यो सकिएपछि उखनाउने ह्यान्ड वास जस्तो। यसलाई राखौँ, अर्को छँदैछ युज गरेको छु। यो ब्रस त म युज गर्ने ठाउँमा राख्छु। यसमा के छ, भोलिबाट यसलाई युज गर्ने। यो के हो? ए क्लिपहरू कति क्युट क्युट छ। पर्फ्युम राखेर अनि लिएर हिँड्ने दिदी कहीँ जाँदाखेरि भन्थे। त्यही बेला जहाँसम्म भाइले ल्याइदिएको पर्फ्युम छ नि, सिसी मैले खोलेकै छैन के हो है, छैन, खाली हो। यसलाई पुरै म्याकको लिपस्टिक जस्तो होइन, मैले कति भयो म्याकको लिपस्टिक नकिनेको, क्या दामी हुन्छ म्याकको लिपस्टिक पनि। म यसमा पर्फ्युम राखेर यसलाई ब्यागमा राख्छु अब, युज गर्ने दिन आयो नि त। ओ my God, केही पनि मिस गर्दिनँ कि सानोले, केही पनि नजानेको केही छैन कि सानोले। सानो भाइले पनि त्यस्तै हो, त्यस्तो पुरा झिलिमिली कभरहरू, पुरा खराएको कानसितको कभरहरू भेटाउँछ, किन्छ। यो त इयरपड्स के होइन र हो, यसलाई पनि म युज गर्छु अब। कस्तो राम्रो छ।
युज गर्नेवाला छु यसलाई मैले। यस्तै त होला कि रहेन, भाँचिएको त होइन नि। होइन होइन, भाँचिए जस्तो चाहिँ छैन, ठिक छ। कस्तो राम्रो हो। दुईवटा आएछ नि पर्फ्युमवाला त। दुईवटा छ, एउटा युज गर्छु एउटा राख्छु। यो के रहेछ? यो वान पिसहरू लगाउँदाखेरि I think काम लाग्ने चिज हो। साइड राखौँ त्यसलाई, it's a personal. Chopstick कति दामी दामी छ कि। अब रेमन ल्याएर खाने है यसलाई युज गरेर टुटु आएपछि। ओके, यो चपस्टिकहरू अनि के अरे स्पुनहरू राख्ने चिजै हो यो, मधुको लागि युज गर्ने हो। आमामामामामा, this is पर्फ्युममा चाहिँ यस्तो बसा खाने। यति रहेछ। My God, यसलाई पनि ब्यागमा राख्छु मैले। चलो माइन्ड फ्रेस भयो यति गरेपछि।